मान्य सदस्यहरू, मधेश प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब म मान्य अर्थमन्त्री श्री सुनिल कुमार यादवलाई विनियोजन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, माननीय सभामुख महोदयको अनुमतिले प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 133 को उपनियम 6 बमोजिम आर्थिक वर्ष 2082-83 को सेवा र कार्यका लागि मधेश प्रदेश सञ्चित कोषबाट रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अर्थात् विनियोजन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब विनियोजन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँदछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुख ड्याससँगै बसेका कर्मचारीहरू मार्फत उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 7 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री बीना देवी शर्मालाई छलफलमा भाग लिन समय दिन्छु।
सभामुख महोदय, यो बजेट विषयको छलफल विषयमा म केही राख्न चाहँदैन। हजुरसँग मेरो एकदम आशा लिएर म यहाँ बोल्न आएको छु। मैले एउटा भिडियो पनि लिएर आएको छु पर्साको। तपाईहरू हेर्नु कि तिनीहरू 70-80 वर्षकी आमाहरू हुन्, तिनीहरूले कसरी पानी बोजिरहेछ। हामी सम्पूर्ण मान्यको जिम्मेवारी छ, सबभन्दा पहिला पानीको व्यवस्था गरौँ। सभामुख महोदय, तपाईँको मार्फत मेरो यो एकदम जोरदार माग छ। पर्सा होइन, सम्पूर्ण मधेश प्रदेश ग्रसित भइसकेका छ। हिजो बेलुका अलिकति पानी आयो 6 र 7 बजेको बिचमा, अनि मलाई साथीहरूले भनिरहेको थियो गाउँको कि आपको मान्यजी आप लोग हम लोग का पानी का व्यवस्था नहीं किए, भगवान कर दिया। थोरै देरमा पानी बन्द भइहाल्यो। सभामुखजी, धेरै नराम्रो कुरा छ। हामी बजेटको बारेमा यहाँ एक आपसमा झगडा गरिरहेछौँ, जनता त्राइमाम भइरहेछ, त्यतातिर कसैको ध्यान जाँदैन। सबभन्दा पहिला सम्पूर्ण मान्यहरूसँग मेरो आग्रह छ कि केही पनि नगर्नु, आफ्नो आफ्नो जिल्लामा पानी माग्नु। हामीलाई सबभन्दा पहिला जुन पनि हाम्रो बजेटै काट्नु तपाई, तर हामीलाई एउटा व्यवस्था गरिदिनु सभामुख महोदय कि तपाईहरूको लागि यो व्यवस्था गरिरहेछु, तपाईहरू जानु आफ्नो आफ्नो जिल्लामा, डिप बोरिङ, चापाकल, जसरी पनि। मेरो यो भिडियो तपाई हेर्नु कति नराम्रो छ। पर्सा जिल्लामा सखुवा पर्सोनीबाट पानी टानिरहेछ। धेरै दुःख र पीडा लागिरहेछ मलाई यो कुरामा। एक अर्कामा खालि एउटै कुरा आइरहेछ, फलानोले बजेट लग्यो, ढिकानोले लग्यो, जनता मरिरहेछ, त्यतातिर ध्यान छैन। मलाई मेरो म आफ्नो भनिरहेको छु, मलाई चाहिँदैन त्यस्तो बजेट चलाउने, सबभन्दा पहिला पानी चाहियो। सभामुख महोदय, म यति भन्दै दुई शब्द यही टुङ्गाइरहेछु, तर तपाईँको विशेष ध्यान जाओस्। वीरगञ्ज र पर्सा, वीरगञ्जको अवस्था धेरै नाजुक छ अहिले। तपाईँ एकचोटि भिडियो खोलेर हेर्नु, कत्रो कत्रो उमेरको आमाहरू यसरी बाल्टी बोकेर ट्याङ्करबाट पानी लगिरहेछ। अनि मलाई भनिरहेछ, ए बबी है पानी से पूजा करे हमनी के, त के गर्ने चाची, करे के पड़ी, आ ना त मिनरल वाटर किन के ले आई। मलाई पनि नराम्रै लाग्यो बोल्दाखेरि त, कि केही ट्याङ्करको पानीले पूजा गर्छु त नसके भने गर्नु, नभए भने मिनरल वाटर लिएर आउनु। सभामुख महोदय, अनि अर्को पनि एउटा कुरा के भन्न चाहन्छु कि जुन हाम्रो मधेश प्रदेशमा अहिले म बाटोमा आउँदाखेरि हेरे मान्छे यसरी रोडमा बेहोस परेको छ। यो कुरो म धेरैचोटि राखिसकेको छु, तर हाम्रो मधेश प्रदेशमा यो लागु औषधिमाथि केही कारवाही भइरहेको छैन। त्यसरी कसैको पनि त्यो छोरा होला, कसैको श्रीमान होला, त्यसरी रोडमा पडेछ, पुरै कपडा गन्दा भइराखेको छ। यदि हामी विचार नगरे भने हाम्रो मधेश प्रदेश भोलि अझ यो जर्जरमा जान्छ। सभामुख महोदय, त्यहाँ ध्यान पुर्याइदिनु पर्यो। खुल्ला सिमाना हुनाले हाम्रो प्रदेशमा एकदम साह्रै गाह्रो भइरहेछ। मैले एउटा आइमाईलाई पनि हेरेर आएछु कार्कीजीको घरमा, त्यसको छोराले यसरी भाँडा बर्तन सबै फालिरहेको थियो, बिचरा मुख लुकाएर यताउता दौडिरहेको थियो। सभामुख महोदयजी, यदि हामी सबजना मिलेर यसमा विचार गरौँ, हाम्रो मधेश प्रदेशमा यो लागु औषधिको तरफ ध्यान दिनु। धेरै विडम्बना भइसकेको छ, घर घरमा यो कुरा पुगिरहेछ, यो औषधि पुगिरहेछ। मैले त एकचोटि एकदम साहस गरेर डङ्कनको एरियामा गएँ, मलाई धेरैजनाले भन्यो, ए मान्यजी आप क्यों गई, ए नेताजी क्यों गई, वहाँ पे मार देता है, गोली चला देता है। मैले कौन चलाएगा, चला के देखो गोली। त्यो एरियामा म सब औषधि दोकानमा गएर सबैजना लागु औषधि बेचिरहेछ। कति किलोमिटर छ? 3 किलोमिटर वीरगन्जभन्दा। तर त्यसको लागि पनि हामीसँग कुनै व्यवस्था मिलाउनु न, हामी उता पनि गएर जोरदार माग गर्छौँ कि यसलाई चाहिँ बन्द गर्नु पर्यो। सबभन्दा ड्यामेज हाम्रो नेपाललाई गरिरहेछ सभामुख महोदय। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाइरहेछु। पानीको तरफ ध्यान दिनुहोला हाम्रो पर्सा मधेसलाई।
अब मान्य उपेन्द्र महतो, समय 7 मिनट।
मान्य सभामुख महोदय, सरकारले, मधेश प्रदेश सरकारले विभिन्न परिस्थिति देखाएर यो बजेट ल्याइरहेको अवस्था छ। त्यसमा म दुईटा पोइन्ट चाहिँ मेन भन्न चाहन्छु। सङ्घीय सरकारबाट बेला बखतमा हुँदै आएको राजस्व र अनुदान कटौती, सीमित स्रोत साधनको उपलब्धता बावजुद विभिन्न समयमा भएका राजनीतिक परिवर्तन र जनताको सङ्घर्ष र त्याग स्वरूप प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा जनता समूह सरकारको उपस्थितिलाई सकारात्मक अनुभूति गराउन चुनौतीको रूपमा रहेको छ। चुनौतीको रूपमा यो अन्डरलाइन गर्नुहोला। सेकेन्डमा, प्रदेशको आन्तरिक राजस्व लक्ष्य अनुरूप वृद्धि हुन नसकिरहेको, अधिकांश वित्तीय स्रोत अनुदानमा निर्भर रहेको र प्रशासनिक खर्चको आधार बढ्दै गएको वर्तमान अवस्थामा सीमित स्रोत साधनको उपलब्धताका कारण जनताको माग र चाहना सम्बोधन गर्नु हाम्रो लागि ठूलो चुनौती रहेको छ। यो अवस्थामा सरकारले 46 अर्ब 98 करोड 33 लाख 51 हजारको बजेट ल्याएको छ, जसमा 64.11% पुँजीगत र 35.89% चालु रहेको छ। विभिन्न अनुदान र राजस्वबाट प्राप्त गरिसके पश्चात पनि 2 अर्ब न्यून हुने देखिन्छ। खर्चा गते आम्दानी अठन्नी या खर्चा रुपैयाँ। तपाईँ माथि नै भन्दै हुनुहुन्छ कि राजस्व चाहिँ अनुमान अनुरूप उठिरहेको छैन, त्यसमा पनि तपाईँ अझ घाटाको बजेट प्रस्तुत गर्नु भएको छ। यो चाहिँ कुन आधारमा गर्नु भएको छ? यो चाहिँ आपत्तिजनक छ। त्यस्तै अब हामीले विगतमा नीति तथा कार्यक्रम ल्याएका थियौँ, नारै नाराले भरिएको। त्यसमा एक दुईवटा म नारा भन्न चाहन्छु। कृषिलाई अर्थतन्त्रको मेरुदण्डको रूपमा स्वीकार गर्दै खाद्यान्नमा आत्मनिर्भर बनाउन मधेसले देशलाई खुवाउने अभियान फिड the nation क्याम्पेनलाई केन्द्रमा राखी उत्पादन मधेसमा विस्तार देशमा नारालाई आत्मसात गर्दै कृषि उत्पादन र उत्पादकत्व वृद्धि गरी कृषि जन्य आयातलाई न्यूनीकरण गरी निर्यातमा जोड दिइनेछ भनेर लेखिएको छ। जबकि कृषि मन्त्रालयलाई 2 अर्ब 83 करोड अर्थात् कुल बजेटको 6.02% विनियोजन गरिएको छ। अहिले धान रोपाईको समय छ, न उन्नत बीज पाइरहेछ, न मल खाद पाइरहेछ, सिँचाइ त्यसै पनि पाइरहेको छैन, सुक्खाग्रस्त भइसकेको छ। यो नारा चाहिँ अलि तपाईँको मिलेन। फिड the nation campaign भन्दा जुन हिसाबले बजेट आएछ त्यो हिसाबले त फिड the minister campaign राखेको भए अलि अलि राम्रो हुन्थ्यो होला। किनभने तपाईँ बजेट हेर्नुहोस्, मिनिस्टरको क्षेत्र बाहेक कहीँ बजेट देखिँदैन। त्यसैले यसलाई संशोधन गरी फिड the minister campaign राख्दा चाहिँ अलि अझै उपयुक्त हुन्थ्यो होला। त्यस्तै नीति तथा कार्यक्रम चाहिँ गुणस्तरीय शिक्षालाई जोड दिनेछ भनेर पूर्ण साक्षर प्रदेश बनाइनेछ भनेर लेखिएको छ। यस वर्ष एसईको इक्जाम हेर्ने हो भने 72% यस प्रदेशका विद्यार्थीहरू नन ग्रेडेड भएको छ, यानि कि फेल भएको छ। शिक्षा मन्त्रालयमा 3 अर्ब 57 करोड 66 लाख 55 हजार अर्थात् कुल बजेटको 7.61% विनियोजन गरिएको छ। अब यो विनियोजनले गर्दाखेरि केन्द्रले त 10-11% दिएछ। तपाईँले स्वास्थ्य के शिक्षाको अवस्था ज्यादै कमजोर भएको अवस्थामा पनि यति कम बजेट दिएर यति ठुलो सपना देख्नुहुन्छ, यो चाहिँ दिवा सपना, यो चाहिँ झुटो बाँड्ने चाहिँ यो प्रपञ्च मात्र हो। अस्ति मैले सामाजिक सञ्जाल हेरिरहेको थिएँ। हाम्रो मुख्यमन्त्रीजीका पार्टीका अध्यक्षजी श्रद्धेय डाक्टर सीके राउतजीको उहाँको मैले सचिवालयमा पोस्ट हेरेको थिएँ। उहाँले लेख्नु भएको छ कि बिचौलियाको माध्यमबाट राखिएको योजनाहरू यो बजेटमा छ। उहाँको मैले त्यो स्क्रिनसट पनि हालेको छु, पछि डिलिट गर्ने पनि सिस्टम छ। र बिचौलियाले बनाइरहेको योजनामा उहाँको क्षेत्रमा मात्र उहाँले पोस्ट गरेको है, फेरि अरूले पोस्ट गरे होइन, उहाँ 115 करोड भन्दा बढीको बजेट उहाँको क्षेत्रमा छ। बिचौलियासम्म त तपाईँको पहुँच तपाईँकै रहेछ। त्यसो भए बिचौलियासम्म बिचौलियाले बनाएको बजेटमा बनाई तपाईँलाई 115 करोड भन्दा माथि जानु त तपाईँको बिचौलियासँग त राम्रै रहेछ। बिचौलिया को हो? अब सरकारैभित्र कोही बिचौलिया हो कि? यो चाहिँ प्रश्न पार्नु पर्यो। अर्को कुरा, यो विनियोजन विधेयकमा एउटा 4को 3 नम्बरमा लेखिएको छ, प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि मधेश प्रदेश मन्त्रालयगत बजेट सूचना प्रणालीमा समावेश भएको कार्यक्रमलाई बजेट कार्यान्वयन गर्ने प्रयोजनको लागि स्वीकृत कार्यक्रम मानिनेछ। हामीलाई रेड बुक दिएको छ। रेड बुकमा 461 पन्ना छ। अब यहाँ आयो 294 पन्ना त हामीले दिएकै छैन। अब हामीले पढ्दै नपढेको, देख्दै नदेखेको योजनाहरू हामीले पास गर्ने हो? यो त गुलाम, हामीले तपाईँहरूले के गुलाम बनाउनु खोज्नु भएको छ सरकारले? यति हामीले राणा शासनको विरुद्धमा लड्यौँ, एकल शासनको विरुद्धमा लड्यौँ, कमसेकम शोषित भएकोले शोषण गर्दैन भनेको छ। यो त तपाईँहरू पनि, हामी त एकै शोषित हो, तर तपाईँले सत्ताको बलमा, समर्थन दिएको बलमा आज पुरै सबै मान्यलाई गुलाम बनाउनु भएको छ। 400 यो 294 पन्ना हामीले देखाउनु पर्छ कि पर्दैन? त्यसै पास गरिदिने हो। त्यसैले सरकारले आज नयाँ रेकर्ड कायम गर्दैछ। इतिहास बन्छ तपाईँको, या त कुकर्मीको या सुकर्मीको नै बन्छ। त्यसैले इतिहासले तपाईँहरूलाई माफ गर्दैन। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्यहरू, म मान्य अर्थमन्त्री श्री सुनिल कुमार यादवलाई छलफलमा उठेको प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
माननीय सभामुख महोदय, विनियोजन विधेयकमा आज छलफलको लागि सहभागी हुनुभएका माननीय बीना शर्माज्यूले र उपेन्द्र महतोजी भाग लिनुभएको छ। खास गरी यहाँनिर जसरी सरकारले यो जुन प्रदेशमा अनुदानको भरमा जो अहिले प्रदेश सरकार चल्ने जुन अवस्था छ, यो कहीँ न कहीँ उठाएका यो चिन्ताजनक हो र यो राजस्वको जुन एउटा अनुमान गरिएको छ र राजस्व नउठ्नु, यसमा सरकार चाहिँ अहिले अब जुन अहिले सचेत छ, सचेतबाट अगाडि बढ्ने कार्य गरेको छ। अर्को कुरा खास गरेर जसरी यो शिक्षाको क्षेत्र होस् या तपाईको पुरै देशलाई फिड the नेसनको कुरा होस्, यसमा प्रदेश सरकारले पुरै पुरै कहीँ न कहीँ तपाईको सचेत भएर कसरी अगाडि बढ्ने हो, यसमा तपाईको जति पनि कार्यक्रम जुन आएको छ शिक्षा क्षेत्रलाई पनि व्यवस्थापन व्यवस्थित गर्नको लागि बजेटमा व्यवस्था गरिएको छ। र यो जति पनि उहाँहरूले जुन कुरा राख्नु सुझाव राख्नुभयो, त्यस कारणले गर्दा प्रदेश सरकारले इतिहास रच्ने कुरामा कहीँ न कहीँ सकेसम्म विगतका सरकारभन्दा अहिलेका सरकार दल गठबन्धन दलभित्रका एउटा आफ्नो कुरा होला, तर सदनभित्र प्रतिपक्षको कुरा हुँदाखेरि जहाँसम्म सरकारले आफ्नो कर्तव्यलाई निभाउने पर्ने गर्नुपर्ने कर्तव्यमा चुकेको छैन। जहाँसम्म सरकारको सत्ता पक्षका कार्यक्रम होस् या प्रतिपक्षसँग सहकार्य गरेर छलफल गरेर ल्याउनु पर्ने कार्यक्रम होस्, सबै कार्यक्रमलाई छलफलको माध्यमलाई एकरूपता गर्ने काम चाहिँ भएको छ। इतिहासमा पनि हेर्दाखेरि सरकारका आफ्नै मन्त्रीहरूको आफ्नो तरिकाले विनियोजन बजेटमा ल्याउने काम गर्छन्, तर विगतमा पनि हामी हेरेका छौँ, त्यो निर्वाचन क्षेत्रका कुरा होस् या सांसदलाई दिनुपर्ने विकासको क्षेत्र गर्नुपर्ने गराउनको लागि विनियोजन बजेट होस्, तर सबैभन्दा फरक यसपालिको प्रयास भएको छ। यस कारणले गर्दा माननीय सदस्यजीहरूले जुन कुरा यहाँ अहिले सुझाव राख्नुभयो त्यसलाई आत्मसात गर्दै अहिलेको यो माननीय सभामुख महोदय को अनुमतिले विनियोजन विधेयक 2082 माथि उठेका प्रश्नहरूको जवाब दिन चाहन्छु। छलफलको क्रममा महत्त्वपूर्ण धारणा राख्नुहुने सबै माननीय सदस्यहरूप्रति आभार सहित धन्यवाद व्यक्त गर्दछु। मधेश प्रदेश सरकारबाट हुने सेवा प्रवाह र विकास निर्माण कार्यलाई प्रभावकारी बनाउने गरी विनियोजन र खर्च गर्ने व्यवस्था मिलाइएको छ। विनियोजित बजेट खर्च नहुने अवस्थाको अन्त्य गरी खर्च क्षमता बढाउन आवश्यक व्यवस्था सरकारले लिएको छ। स्थानीय तहमा हुने वित्तीय हस्तान्तरणलाई थप प्रभावकारी व्यवस्थित गरिएको छ। बजेट खर्च हुने ढिला सुस्ती अनियमितता अन्त गरी आर्थिक अनुशासन अभिवृद्धि गर्न आवश्यक सरकारले व्यवस्था गरिएको छ। आर्थिक वर्षको अन्त्यमा हुने बजेट थप घट रकमान्तरलाई व्यवस्थित व्यवस्था गरिएको छ। धन्यवाद।
अब यो छलफल यहीँ समाप्त हुन्छ। अब म विनियोजन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। त्यसर्थ विनियोजन विधेयक 2082 माथि विचार गरियोस् भन्ने मान्य अर्थमन्त्री श्री सुनिल कुमार यादवले प्रस्तुत गर्नुभएको प्रस्ताव सर्वसहमतबाट स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मधेश प्रदेश सरकारको विनियोजन विधेयक 2082 माथि खर्च कटौतीको प्रस्ताव दर्ता गराउन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो प्रस्ताव आजैको मिति 2082 असार 30 गते 12 बजे भित्र सचिवालयमा पेश गर्नुहोला। मान्य सदस्यहरू, यो बैठक आजै 2082 असार 30 गते दिनको 1:30 बजेसम्मको लागि स्थगित हुन्छ।